कहिले कांग्रेस त कहिले एमालेको बैशाखी टेकेर सत्ताको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले शक्तिहीन जस्तै देखिएका छन्। सत्ता स्वार्थका कारण निरन्तर ओह्रालो यात्रामा रहेका प्रचण्डमाथि यतिबेला युवा नेताहरूको पंक्तिले एक्लै चुनाव लडेर शक्ति परीक्षण गर्नुपर्ने दबाब दिइरहेको छ। अहिले प्रतिनिधि सभामा माओवादीका 32 जना मात्रै सांसद छन्। 64 सालको निर्वाचनमा एक्लै लडेर माओवादीले 601 मध्ये 229 सिटसहित पहिलो दलको हैसियत बनाएको थियो। 70मा भएको दोस्रो संविधान सभाको निर्वाचनमा माओवादी पहिलोबाट तेस्रोमा झरेर 80 सिटमा खुम्चिन पुग्यो। निरन्तर सिट संख्या घट्दा यसपछि माओवादी केन्द्रले एक्लै चुनाव लड्ने हिक्मत गरेको छैन। एक्लै चुनाव लड्ने घोषणा गरेर संगठनको सुधारमा लाग्नुपर्ने दबाब पार्टीमा बढ्दै गर्दा प्रचण्ड भने सत्तामा कसरी टिकिरहने रणनीतिमा रुमलिएका छन्। राजनीतिक रूपमा कमजोर बन्दै गरेका दाहाल देश र जनताका पक्षमा इमान्दार भूमिका खेल्दा हैरानी र ठक्कर धेरै खेप्नु परेको दुखेसो पोखिरहेका छन्।
चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो। त्यसलाई हामी सबैले साथ र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही उद्देश्य, त्यहाँ जटिलता हुन्छन्, चुनौतीहरू हुन्छन्, तर त्यसको हामीले सामना गर्नै पर्ने हुन्छ। हामी त्यही बाटोमा छौँ।
74 सालमा एमालेसँग चुनावी तालमेल हुँदै पार्टी एकतासम्म पुगेको माओवादी केन्द्र 79को निर्वाचनमा कङ्ग्रेससँग गठबन्धन गरेर चुनावमा होमियो। एमालेसँगको सहकार्यभन्दा कङ्ग्रेससँगको मोर्चाबन्दीमा माओवादी केन्द्रको सिट संख्या घट्यो। यही कारण पनि माओवादीले कङ्ग्रेससँगको चुनावी गठबन्धन कम्फर्टेबल नभएको निष्कर्ष निकालेको थियो। कङ्ग्रेससँग सत्ता भागभण्डामा कुरा नमिलेर एमालेसँग नजिकिएका प्रचण्ड बीचैमा काङ्ग्रेससँग साँठगाँठ गर्न पुगे। अहिले पुनः सत्ता सहकार्यको गठबन्धन फेरेर एमालेसँग फर्किएका माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले व्यक्तिगत रूपमा अवसर प्राप्त गरे पनि पार्टीको शक्ति भने कमजोर बन्दै एक्लै चुनाव लड्न नसक्ने अवस्थामा पुगेको विश्लेषण भइरहेको छ। यता माओवादी केन्द्रका नेताहरू चुनाव रणनीति हुने भन्दै गठबन्धनको बलमा वा एक्लै लड्ने भन्नेमै अलमलमा छन्।
अलग अलग केही बुझाइहरू, विषयहरू छन् र त पार्टीहरू अलग छ। नभए हामी अहिले गठबन्धनमा भएका त सबै एउटै पार्टी हुन्थ्यौँ। पार्टी फरक हुनुको नाताले जोडकोडहरूमा हाम्रो केही फरक छ। आधारभूत रूपमा अहिले अगाडि जानका लागि एउटा गठबन्धन बनाइएको हो, त आफ्ना मत दृष्टिकोणहरू भएको हुनाले अलग पार्टी छ।
कंग्रेसले आफ्नो महासमिति बैठकबाट आगामी निर्वाचनमा गठबन्धन नगर्ने नीति अघि सारेको छ। माओवादी केन्द्रका अध्यक्ष दाहाल कंग्रेसको यही निर्णयबाट बिच्किएर एमालेसँगको सहकार्यमा आइपुगेका थिए। चुनाव आउन अझै 3 वर्ष बाँकी भए पनि अहिले सत्ताका माहिर खेलाडी प्रचण्डको पार्टी आगामी निर्वाचनमा एक्लै लड्ला कि चुनावी तालमेल गर्ला, प्रचण्डको राजनीतिक हैसियत के होला भन्ने लेखाजोखा सुरु भएको छ। माओवादीभित्र युवा नेताले भने एक्लै चुनावमा होमिएर आफ्नो शक्ति परीक्षण गर्न दबाब बढाइरहेका छन्।